नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले धेरै महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईलाई पनि घुँडामा दुखाइ छ वा घुँडाको हड्डी खिँदै गएको महसुस गर्नुभएको छ भने कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोस्। पहिलो कुरा, घुँडाको हड्डी खिनु भनेको के हो भन्ने बुझौँ। हाम्रो शरीरमा हड्डीहरूलाई सुरक्षित राख्न कार्टिलेज भनिने नरम पदार्थ हुन्छ। घुँडाको हड्डीहरू बीच पनि यस्तै कार्टिलेजले गद्दीको रूपमा काम गर्छ। उमेरसँगै वा अत्याधिक प्रयोगका कारण यो कार्टिलेज खिइन थाल्छ। जब कार्टिलेज पातलो वा कमजोर हुन्छ, हड्डीहरू आपसमा घर्षण गर्न थाल्छन्, जसले गर्दा घुँडामा दुखाइ, कठोरता र चल्न गाह्रो हुने समस्या देखा पर्छ। अब घुँडा दुख्नुका प्रमुख कारणहरू के के हुन् भनेर हेरौँ। घुँडा दुख्नुका प्रमुख कारणहरू निम्न प्रकारका छन्। ओस्टियोआर्थराइटिस। ओस्टियोआर्थराइटिस भनेको एक सामान्य जोर्नी सम्बन्धी रोग हो, जुन मुख्यतः उमेर बढ्दै जाँदा जोर्नीहरूको कार्टिलेजको घिसावटका कारण उत्पन्न हुन्छ। यो दीर्घकालीन समस्या हो जसले मुख्य रूपमा जोर्नीहरूमा दुखाइ, कठोरता र चलायमानतामा कमी ल्याउँछ। कार्टिलेज एक लचकदार तन्तु हो जसले जोर्नीहरूलाई कुसन जस्तो सुरक्षा प्रदान गर्छ र जोर्नीहरूलाई सजिलै चल्न दिन्छ। ओस्टियोआर्थराइटिसमा यो कार्टिलेज बिस्तारै खिइन थाल्छ, जसले गर्दा हाडहरू सिधै एक अर्कासँग घोटिन थाल्छन्। यसको कारण जोर्नीमा दुखाइ, सुजन र चल्नमा असहजता हुन्छ। चोटपटक। घुँडामा चोटपटक लाग्दा हड्डी, लिगामेन्ट वा मेनिस्कसमा क्षति पुग्न सक्छ। यसले लामो समयसम्म दुखाइ र असहजता उत्पन्न गर्न सक्छ। मोटोपन। यदि तपाईको तौल धेरै छ भने घुँडामा बढी दबाब पर्छ, जसले गर्दा घुँडाको हड्डीहरूमा असर पर्छ र दुखाइ उत्पन्न हुन्छ। Rheumatoid arthritis. यो एक प्रकारको दीर्घकालीन जोर्नीका लागि समस्या हो जसले शरीरका साना जोर्नीहरूलाई असर गर्छ। यो प्रतिरक्षा प्रणालीको असन्तुलनका कारण उत्पन्न हुने एक स्वप्रतिरक्षी रोग हो, जसमा शरीरको प्रतिरक्षा प्रणालीले आफ्नै जोर्नीहरूलाई आक्रमण गर्न थाल्छ। अर्थात् यो एक प्रकारको प्रतिरक्षा प्रणालीको रोग हो जसले घुँडाका जोर्नीहरूमा सुजन र दुखाइ गराउँछ। टेन्डोनाइटिस। टेन्डोनाइटिस भनेको शरीरका कुनै टेन्डनहरूमा भएको सुजन हो। टेन्डनहरू ती लचिला तन्तुहरू हुन् जसले मांसपेशीलाई हाडसँग जोड्ने काम गर्दछन्। टेन्डोनाइटिस हुँदा टेन्डनहरू सुनिन सक्छन्, दुखाइ हुन्छ र प्रभावित क्षेत्रमा कठोरता र चलाउन गाह्रो हुन्छ। टेन्डोनाइटिस प्राय शरीरको ती भागहरूमा हुन्छ जसले बारम्बार चल्नुपर्छ, जस्तै काँध, कुहिना, नाडी, घुँडा र खुट्टा। मेनिस्कस टियर भनेको घुँडामा रहेको मेनिस्कस नामक नरम कार्टिलेजको क्षति हुनु हो। मेनिस्कस घुँडाको दुईवटा हाडहरू बीचमा रहेको एक प्रकारको सी आकारको कार्टिलेज हो जसले घुँडालाई कुसन जस्तो सुरक्षा दिन्छ र शारीरिक वजनलाई समान रूपमा बाँड्न मद्दत गर्दछ। तपाईको मनमा मेनिस्कस कसरी च्यातिन्छ भन्ने लागेको होला। यो घुँडाको चोटपटक वा अचानक घुमाउने क्रियाकलापका कारण च्यातिन सक्छ, विशेष गरी खेलकुदमा। जब घुँडा अत्याधिक बलको कारणले घुमाइन्छ वा अनियमित रूपमा खुम्चिन्छ, मेनिस्कस चिरा पर्न सक्छ। वृद्ध अवस्थामा पनि कार्टिलेज बिस्तारै कमजोर हुँदै गएर मेनिस्कस च्यातिने सम्भावना बढ्न सक्छ। अन्य कारणहरू: धेरै लामो समयसम्म उभिएर काम गर्दा, अनियमित जीवनशैली जस्तै पर्याप्त व्यायामको अभाव, असन्तुलित आहार र गलत पोस्चरले पनि घुँडा र जोर्नी दुख्न सक्छ।